हार्दिक आग्रह र अपिल गर्दछौँ। हेलो, अब हाम्रो कार्यक्रम केही छिनपछि नै औपचारिक रूपमा सुरु हुन गएको छ। न्यायप्रेमी जनसमुदायहरू अनुशासित र मर्यादित भएर अगाडिमा बस्नुभएका साथीहरू बसिदिनु होला र बसिरहनुभएका साथीभन्दा पछाडि गइदिनु हुन हार्दिक आग्रह र अपिल गर्दछौँ। जुन यो ब्यानर छ, ब्यानरभन्दा पछाडिपट्टि रहनु हुन सम्पूर्णमा हार्दिक अपिल गर्दछौँ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आउनुहोस्। अब हाम्रो हन्ड्रेडका साथीहरू यो ब्यानरभन्दा पछाडिपट्टि सबै जनसमुदायलाई बसिदिनु हुन र अगाडिको रोमा बस्ने साथीहरू बसिदिनु हुन हार्दिक आग्रह गर्दछु। पत्रकार साथीहरू यो दक्षिणपट्टिको रोमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू यो दक्षिणपट्टिको रोमा रहिदिनु हुन हार्दिक आग्रह गर्दछु। र गाडीभन्दा दायाँ बायाँ भएका साथीहरू सबै साथीहरूलाई यतापट्टि पछाडिपट्टि, यसै गरी पत्रकार साथीहरू यो दक्षिण रोमा रहन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो यो स्टेजको कार्यक्रमहरू र यो माइक्रोफोनको सम्बन्धमा अलिकति चाहिँ व्यवस्थापन काम हुँदैछ। तसर्थ अनुशासित र मर्यादित भएर रहनलाई विनम्रतापूर्वक निवेदन गर्दछु।
धन्यवाद सुरेशजी। यस कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली नागरिकहरूमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम विशेष रूपमा नागरिकहरूले मुलुकमा विद्यमान रहेका समस्याहरू, खास गरिकन भ्रष्टाचारको विरुद्धमा नागरिकहरूले स्वतन्त्र रूपमा उठाएको आवाजको प्रतिबिम्ब हो। यो आवाज नेपाललाई माया गर्ने प्रत्येक नेपालीको मुटुबाट निस्केको दुखदुखीको आवाज हो। त्यसैले ज्ञानेन्द्र शाही, भीमबहादुर शाही लगायतका अभियन्ताहरूले भ्रष्टाचारको विरुद्धमा उठाएको आन्दोलनलाई, उठाएको आवाजलाई दमन गर्ने यो सरकार दमनकारी हो भन्ने कुरामा हामी आज विश्वस्त छौँ। दुनियाँको कुनै पनि इतिहास नागरिकहरूलाई दमन गरेर सरकार सत्तामा टिकेको एउटा पनि उदाहरण छैन। त्यसैले म भन्छु, यो दमन ज्ञानेन्द्र शाही, भीमबहादुर शाही माथि भएको दमन होइन, यो तपाईँ हामी प्रत्येक नेपाली नागरिकमाथि भएको दमन हो। यो दमन भ्रष्टाचारको संरक्षणमा, भ्रष्टाचारको विरुद्धमा उठाउने आवाजलाई गरिएको दमन हो। त्यसैले म यो सरकारलाई भन्छु, तिमीसँग दुईटा मात्रै विकल्प छ। या तिमी भ्रष्टाचारीको कित्तामा उठ, भ्रष्टाचारीलाई नै संरक्षण गर र आफ्नो भ्रष्टाचारीको कुलङ्कमा तिमी अब सत्तालाई छोड्ने दिन गल्ती गर्न सुरु गर, अथवा ज्ञानेन्द्र शाही लगायतका हामी सम्पूर्ण नागरिक र अभियन्ताहरूले उठाएको आवाजलाई सुन र आफू तत्कालै सुध्र। यदि तिमी सुध्रिँदैनौ भने तिमी भ्रष्टाचारीको नायक हौ, तिमीले भ्रष्टाचारलाई संरक्षण गरेका छौ र नेपालको संविधान 2072 या कुनै पनि कानुनले तिमीलाई भ्रष्टाचार गर्नको लागि छुट दिएको छैन। हामीले तिमीलाई दुई तिहाईको बहुमत भ्रष्टाचार गर्नको लागि दिएको होइन, यो मुलुक बेच्नका लागि पनि दिएको होइन, नागरिकता बेच्नका लागि पनि दिएको होइन। त्यसैले तिमी नागरिकता बेच्ने काम बन्द गर, यो भ्रष्टाचारको काम बन्द गर र ज्ञानेन्द्र शाही लगायतका अभियन्ताहरूलाई तत्काल रिहा गर। यो तत्काल रिहा गरेर मात्रै पुग्ने काम होइन, किनकि ज्ञानेन्द्र शाहीलाई प्रहरीले कस्टडीमा लिइसके पछाडि, भीमबहादुर शाहीलाई प्रहरीले कस्टडीमा लिइसके पछाडि यातना दिएको छ। यो यातना अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ, खास गरिकन कन्भेन्सन अगेन्स्ट टर्चरको विरुद्धमा छ। यो कार्य अपराध संहिताको विरुद्धमा छ र यो 5 वर्षसम्म जेल जानुपर्ने कार्य हो। त्यसैले जुन डिएसपी, इन्सपेक्टर र शाही मिलेर ज्ञानेन्द्र शाहीलाई नाङ्गो पारेर, टी-सर्ट च्यातेर जिउ गर्न जानेछौ, त्यो जाहेरी दरखास्त दर्ता गरेर कारवाही सुरु गर। यदि तिमीले एउटा 5 वर्षको बच्चीलाई कुनै अस्पतालले ब्लड ग्रुप फरक गरेर मारेको जस्तै जाहेरी दरखास्त दर्ता गरिएन, ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले दिएको टर्चरको बारेमा पनि तिमीले जाहेरी दरखास्त दर्ता गरेनौ भने यो नागरिक आन्दोलन जबरजस्त उठ्नेछ र तिम्रो सत्तालाई चुनौती दिनेछ। हामीले चाहेको केही पनि होइन, हामीले चाहेको भ्रष्टाचार नगर भन्ने मात्रै हो, हामीले चाहेको मुलुक नबेच भन्ने हो। तर तिमी मुलुक बेच्छौ र भ्रष्टाचार गरिरहन्छौ भने हामी तिम्रो विरुद्धमा उभिन हाम्रो रहर होइन, यो बाध्यता हो। आज ज्ञानेन्द्र शाहीलाई जुन रूपमा सुर्खेत जिल्ला प्रहरी कार्यालयमा टर्चर गरियो, जसरी समातियो, जसरी कुटपिट गरियो, त्यो कार्य निन्दनीय त छँदैछ। त्यसमाथि पनि उहाँलाई रातभरि सार्वजनिक गाडीमा, त्यो पनि हातमा पछाडिपट्टि दुईटै हातमा हतकडी लगाएर बस्न पनि नमिल्ने गरी टर्चर दिएर ल्याइयो। यो टर्चर भनेको अमानवीय, निन्दनीय र गैर कानुनी छ। तिमी घरेलु कानुन अन्तर्गत यसरी टर्चर दिने व्यक्तिलाई कारवाही गर्दैनौ भने जसले यो कार्यालय संरक्षण गरेको छ तिमीलाई भोलि हामीले अन्तर्राष्ट्रिय निकायमा उभ्याउनु पर्ने दिन यो। र अहिले पनि ज्ञानेन्द्र शाही खुट्टा टेक्न सक्ने अवस्थामा छैनन्, तर त्यहाँ प्रहरीहरूले ज्ञानेन्द्र शाहीलाई डिस्चार्ज गर्यो भनेर जबरजस्त अस्पतालमा दबाब दिइराखेका छन्। हामी यसको घोर भर्त्सना गर्दछौँ। र त्यहाँ डाक्टरहरूले पनि ज्ञानेन्द्र शाही टेरोरिस्ट, ज्ञानेन्द्र शाही विप्लवको मान्छे भनेर अफवाह फैलाउने काम गरेका छन्। हामी सावधान गराउन चाहन्छौँ, ज्ञानेन्द्र शाही यो मुलुकको स्वच्छ नागरिक हुन्, यो मुलुकलाई माया गर्ने नागरिक हुन्। त्यसैले ज्ञानेन्द्र शाहीका बारेमा अफवाह फैलाउने काम तत्काल बन्द गर्नुहोस्। यदि तपाईँ यो नेपालको नागरिक हो भने ज्ञानेन्द्र शाहीलाई सम्मान गर्नुहोस्, ज्ञानेन्द्र शाहीको विरुद्धमा बोल्न छोड्नुहोस्। र म फेरि पनि भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई उपचार गर्ने काम यो सरकारले उपचार गरिराखेको छैन। त्यहाँ ज्ञानेन्द्र शाहीलाई भेट्न जाने नागरिकहरूले आफ्नो गोजीबाट 500, 1000, 2000 रुपियाँ निकालेर आज उपचार गरिरहनु भएको छ। यो त यो सरकारलाई लाज लाग्नुपर्ने विषय हो। यो सरकार यतिसम्म पनि यसलाई लाज पचिसकेको छ। र म यो सरकारलाई भन्न चाहन्छु, ज्ञानेन्द्र सरकार र ज्ञानेन्द्र शाहीलाई यातना दिने काम तत्काल बन्द गर। र म भन्न चाहन्छु, नेपाल मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोग कहाँ सुतेर बसेको छ? राष्ट्रिय मानव अधिकार आयोग किन वीर अस्पताल पुगेर ज्ञानेन्द्र शाहीको जिउभरि भएको नील काम घाउ चोट पटकको छानबिन गरिराखेको छैन? राष्ट्रिय मानव अधिकारमा निवेदन पुगिसकेको छ, तर पनि राष्ट्रिय मानव अधिकार किन सुतेर बस्छ? राष्ट्रिय मानव अधिकार अहिले पनि सुर्खेतमा भएका हाम्रा साथीहरूलाई कस्टडीभित्र यातना दिइराखिएको छ। त्यो कस्टडीमा गएर किन छानबिन गर्दैन? उहाँहरूको घाउ चोट पटक किन जाँच्दैन? राष्ट्रिय मानव अधिकारले म अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ आजै सक्नुहुन्न भोलि बिहानसम्म तपाईँ यो सम्पूर्ण घटनाको सत्य तथ्य बाहिर ल्याउनुहोस्। बालकृष्णजी, भुवनजी र म उहाँलाई भेट्नु गयौँ। भेट्न जाँदाखेरि त्यहाँ बन्दी बनाउनुभएका अरू मित्रहरूले भन्नुभयो, ज्ञानेन्द्र शाही उठ्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँ बन्दी बनिरहनु भएको छ, उहाँ तपाईँहरूलाई भेट्न सक्नुहुन्न भन्नुभयो। हामीले भन्यो हामीलाई भेट्नै पर्छ। उहाँले ज्ञानेन्द्र शाहीलाई बोकेर लिएर आउनुभयो। ज्ञानेन्द्र शाहीको त्यो अवस्था हेरिसके पछाडि हामीले ज्ञानेन्द्र शाहीसँग बोल्न पनि सकेनौँ र हामी सिधै त्यो प्रहरी कार्यालयमा गएर हामीले भन्यौँ, यस्तो अवस्थामा तपाईँले ज्ञानेन्द्र शाहीलाई अस्पतालमा पठाएको दबाबमा नआउनुहोस्, ज्ञानेन्द्र शाही पनि यही मुलुकको नागरिक हुन्। म तपाईँहरूको धेरै समय लिन्न र अझै ज्ञानेन्द्र शाहीको।
सरकारले अहिले किन यसरी बेथिति, दमन, बलात्कार, हत्या किन यसरी बढाइरहेको छ? किन नियन्त्रण गर्न सकिरहेको छैन? देशमा यति धेरै चरम व्यथिति छ, भ्रष्टाचार छ, यसलाई किन नियन्त्रण गर्न सक्दैन? उसले चाहेर पनि गर्न सकिरहेको छैन, किनकि यहाँ बाह्य शक्तिहरूको चलखेल छ। ऊ सरकारले आफ्नो देशको आफ्नो दलको स्वार्थमा, दलीय स्वार्थमा लागेर राष्ट्र बेच्न लागिरहेको छ। हामी नेपालीहरूलाई दुःख शास्ति भइरहेको छ। हामी मेलम्चीको पानी खाने भनेर कति दिनसम्म पर्खेर बस्ने? आज पनि फेरि मेलम्ची पानी अझै कति पर जाने हो थाहा छैन। हामीले स्वच्छ वातावरणमा, धुवाँ धुलोमुक्त वातावरणमा यो कहिले बाँच्न पाउने? हामीले वाक स्वतन्त्रता छ, तर पनि हामीले किन ज्ञानेन्द्र शाही जस्तो जो शान्तिपूर्ण आन्दोलनमा कार्य चाहिँ तत्काल बन्द गर्नुपर्छ। यो कार्यलाई अझै हटाइदिनुपर्छ। सरकारको आँखा खुलोस्। यत्रो हाम्रो यो अभियानले सरकारलाई अझै आँखा खुलोस्। अझै पनि आँखा खुल्दैन भनेदेखि नेपाल, हामी नेपालीहरू, हामी नागरिकहरू अझै हामी यस कार्यका विरुद्धमा जानुपर्ने हुन्छ।